अझै पनि समय छ, आफ्नो समयभित्र यो संरचना पूर्ण रूपमा हटाएर लानुहोस् र महानगर तपाईँको यो हटाउन बाध्य हुनुहुन्छ।
देख्न सक्नुहुन्छ महानगरले गौशाला वरिपरिको यो घरहरू, अवैध रूपमा बनेको घरहरू चाहिँ भत्काउँदैछ। म यो देखाउने प्रयास गर्दैछु।
हामी नक्सा समेत लगा कट्टा भइसकेको अवस्थामा हामीले अस्ति सुरुमा उहाँहरूले आफै गर्नु भनेर हामीले रोजा लगाएका थियौँ। उहाँले हटाउनुको सट्टा पुनः फेरि थप निर्माण गरेको भएर हामी आएको।
तपाईँहरू बिचबिचमा आउँदै हुनुहुन्थ्यो, सम्झाउँदै हुनुहुन्थ्यो।
हजुर, आजै राति बन्या हो, हामीले वाच गरिराखेका छौँ, यसलाई प्रत्येक दिन फलो गरेका छौँ। आज राति यो थप निर्माण गरेछ, यसलाई एक्सन गर्न आएको हामी।
नमस्ते, हामी त्यहाँ गौशाला वरिपरिको दृश्य देखाउँदैछौँ। महानगरले पटक पटक आदेश दिँदा पनि यो घर नभत्काएको हुँदाखेरि आज यसरी भत्किँदैछ। देख्न सक्नुहुन्छ यहाँ दृश्य।
लिइसकेको र नापी नक्सा समेत लगा कट्टा भइसकेको अवस्थामा हामीले अस्ति सुरुमा उहाँहरूले आफै गर्नु भनेर हामीले डोजर लगाएका थियौँ।
हजुर,
उहाँले हटाउनुको सट्टा पुनः फेरि थप निर्माण गरेको भएर हामी आएको।
तपाईँहरू बिचबिचमा आउँदै हुनुहुन्थ्यो, सम्झाउँदै हुनुहुन्थ्यो।
हजुर, आजै राति बन्या हो, हामीले वाच गरिराखेका छौँ, यसलाई प्रत्येक दिन फलो गरेका छौँ।
हजुर
आज राति यो थप निर्माण गरेछ, त्यसलाई एक्सन गर्न आएको हामी।
हो, हजुर, नटेरेपछि तपाईँहरू डोजर लिएरै आउनुभयो।
हजुर, डोजर लिएरै आएको।
हजुर, अलिक परतिर पनि कतिपयले पाल टाँगेर पनि व्यापार गरिरहेका छन्।
होइन, अर्को पाल भन्यो त्यस्तै हो, यो त तपाईँको पर्मानेन्ट किसिमले हाल्नुभयो नि त उहाँले।
हजुर
त्यसलाई साथीहरूले स्टे अर्डर पनि छ भन्ने कुरा ल्याउन छ। स्टे अर्डर त उही अवस्थामा राख्ने हो नि त, थप निर्माण गर्न त पाइएन नि त।
हजुर हजुर,
जे अवस्था छ त्यही अवस्था राख्ने हो। यो स्टे अर्डर पनि पर्मानेन्ट होइन, यो खारेज हुन्छ पछि। तपाईँको मुआब्जा लिइसकेको राइट वेमा परेको हो, त्यसपछि म नापी नक्सा लगायत कट्टा गरेकोलाई स्टे अर्डरले पछि खारेज हुन्छ भन्ने हामीलाई
हजुर पूर्ण रूपमा हजुर, हामी फिल्डमा छौँ, एसपी साहब दिनेश अर्याल सरसँग छौँ। गौसुवा चोकमा डोजर चलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। विगतमा चलिसकेको ठाउँ हो यो, बनेको पनि भत्किन्छ यो
सबै भत्किन्छ, थप निर्माण भएको सम्पूर्ण भत्किन्छ।
अगाडि हो। र मैले सुनेअनुसार प्रमुख एसएसपी राजुनाथ पाण्डेले पनि सरकार दिनेश अर्याल स्वयंलाई पनि तालिम दिने पूर्व डिआइजीको घरमा पनि तपाईँहरूले बाँकी छोड्नु भएन।
हजुर, हामीले उहाँ नियम कानुन सबैलाई बराबरी हो, उहाँको चाहिँ हामीले भत्काएरै छोड्यौँ हामीले।
हजुर,
हजुर, उहाँले थप निर्माण गर्नु होइन, उहाँले अब हटाउनुहुन्छ,
हो हो, सम्बन्धित निकाय नापिका सबै मान्छेहरू आएर जहाँ जहाँ चिनो लगाएका थिए तपाईँहरूले क्लियर गर्नुभयो।
हामी क्लियर गऱ्यौँ। हजुर, अब उहाँले थप यो हटाएरै लानुपर्ने हुन्छ, यो पुरै खाली नै गर्नुपर्ने
यहाँ व्यवसायी लगायत घरधनीलाई हजुर के भन्न चाहनुहुन्छ?
होइन। उहाँहरूले अझै पनि समय छ, आफ्नो समयभित्र यो संरचना पूर्ण रूपमा हटाएर लानुहोस् न महानगर तपाईँको यो हटाउन बाध्य हुनेछ।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
बुहारी मोहल्ला बिचरा यार।
ल।
डराउनु भएको डोजर लागिरहेको छ र सायद यो अगाडिको भाग मात्रै भत्किन्छ भन्ने लागिरहेको होला, तर देख्नुहुन्छ दर्शकवृन्द, पहिलो चरणमा डोजर चल्दाखेरि
उहाँले बनाउनु भयो, हामीले भत्कायौँ होइन, उहाँले बनाउनु हुन्थेन होइन, यो राइट वेमा परेको हो, मुआब्जा लिइसकेको हो। तपाईँको अब यसलाई मुआब्जा नापी नक्साबाट लगत कट्टा भइसकेको अवस्थामा उहाँले बनाउनु हुन्थेन, बनाउनु भयो, त्यही भएर त्यसको फल उहाँले भोग्नुहुन्छ।
यो चोकको मात्रै घरहरू भत्काउनु भएको छ, अरू के छ अहिले यहाँ कस्तो छ प्रक्रिया?
होइन, अब उहाँहरूलाई अहिले टाइम दिएको छ, उहाँले भत्काएर लानुहुन्छ, त्यसपछि भएन भने हामी सफाइ गर्छौँ।
उहाँहरू
हजुर, होइन, भत्काउनु त केही समयपछि हामी भत्काउँछौँ, उहाँलाई समय दिएका छौँ, त्यसपछि हामी सबै डोजर लाउँछौँ।
जस्तो के सुन्यो भने सर स्टे अर्डर ल्याएर रातारात सटर हालेको अरे भन्ने सुन्यो।
होइन, स्टे अर्डर पनि त केही नगर्नु भने हो नि, स्टे अर्डर ल्याउनु भनेको पनि थप निर्माण कार्य नगर्नु भने हो नि उहाँलाई, होइन, उहाँले त बुझ्नु पऱ्यो नि त। स्टे अर्डर ल्याउनु भनेको नगर्नु भनेको त होइन नि त।
यो मात्र
उहाँले अदालतले पनि केही बुझ्नको लागि के छ, यसको इभिडेन्स के छ भनेर बुझ्नको लागि ल्यायो हो नि त। उहाँको इभिडेन्स केही पनि छैन, उहाँले सबै उहाँको गइसकेको छ, लगत कट्टा भइसकेको छ, त्यो स्टे अर्डर खारेज हुन्छ अनि हामीले पूर्ण रूपमा हटाउँछौँ।
केही समयको
यो
जस्तो यो मात्रै घर हो कि सर अन्य घरहरू पनि?
आजलाई उहाँले थप निर्माण उहाँले मात्रै गर्नुभएको छ होइन, त्यही भएर उहाँको हटाउँदैछौँ, अरू पछि हटाउँछौँ।
ए यहाँ सर्वसाधारणले भन्दै हुनुहुन्छ नापेर जुन रेड लाइट लगाए, रेड चिन्ह लगाएको छ नि, त्यो चाहिँ कहिले भत्किन्छ भन्दै हुनुहुन्छ।
हजुर,
उहाँले के भन्दै हुनुहुन्छ भने सोधिदिनुहोस् भन्दै हुनुहुन्छ, चिन्ह लगाएको छ नि जुन अनधिकृत रूपमा खडा भएका, त्यो चाहिँ कहिले भत्काइन्छ भनेर सोध्दै हुनुहुन्छ।
हजुर हजुर, अब केही समयपछि अहिले हामी केही समयपछि उहाँलाई चान्स दिएछौँ, त्यसपछि हटाउँछौँ हामी।
हस्, धन्यवाद।
नमस्ते, यतिखेर हामी गौशाला वरिपरिको दृश्य देखाउँदैछु मैले। यहाँनिर पटक पटक यो घर पहिला पनि भत्काइसकेको घर हो र फेरि पनि पूर्ण रूपमा सञ्चालन गरेर पसल थप्ने व्यापार गर्ने गरेको देखा परेर महानगरले फेरि यो घरलाई भत्काउने प्रयास गर्दैछ, देखाउने प्रयास गर्दैछु। देख्न सक्नुहुन्छ महानगरले गौशाला वरिपरिको यो घरहरू अवैध रूपमा बनेको घरहरू फेरि भत्काउँदैछ। मैले देखाउने प्रयास गर्दैछु,
हजुर,
देख्न सक्नुहुन्छ।
यहाँ घर भत्काउँदैछ, एकछिनमा आएँ है।
यो घरलाई पहिला पनि भत्काइसकेको हो, फेरि अटेरी गरेर व्यापार गर्न सुरु गरिसकेपछि पसलमा यो घरमा भत्काउने प्रयास गर्दैछ। फेरि चाहिँ हुन सक्छ। ग्यासको सिलिन्डरहरू पनि देखिन्छ। के भन्छ त्यसले?